गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। र म चाहिँ जाँदैछु र केटिएम छोडेर र एकदम हतारले यहाँ अब हामी चाबेलमा आइपुगेको छौँ र सबैजनालाई धेरै धेरै मिस गरेको छु र सबैजना माया गरिदिनु भन्न चाहन्छु। र म चाहिँ कहाँ जाँदैछु भनेर हजुरहरूले सोच्दै बस्नु होला र म त्यहाँ पुगेपछि हजुरहरूलाई म देखाउने छु। फाइनली हामी चाहिँ यहाँनिर हल्का माथि आइपुगिसक्यो र यो चाहिँ मैले खाजा हो यो चाहिँ, र हाम्रो गाडी चाहिँ यही हो। र अहिले चाहिँ म हल्का यहाँ बिच बाटोतिर एकछिन अब टोइलेट सोइलेट गर्नुको लागि 5 मिनटको लागि चाहिँ रेस्ट हो। र अब बिच बिचमा पुग्ने जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ चाहिँ म भिडियो गर्छु। ह्यान्डसम ह्यान्डसम भएर चाहिँ हिँडेको छु, हेर्न सक्नुहुन्छ। र एकदम गर्मी छ भन्दै हुनुहुन्थ्यो मामाले त्यहाँ सर्लाहीमा चाहिँ। र सिधै अब त्यहाँ ठाउँ पुगेपछि थाहा हुन्छ कति गर्मी रहेछ भनेर चाहिँ। र हेर्न सक्नुहुन्छ साइड साइडमा पुरै धुम्म भइरहेको छ, के नदेख्ने है, यस्तो भइरहेको छ। म त लास्टै भोक लागेर मर्नै लागेर कसम भनेको पेउ क्राउ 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 गरिरहेको थिएँ। अब गएर भित्र मस्तले खाने हो अब चाहिँ म त। त्योभित्र चाहिँ अब दाइ लिएर आइदिने, यता ल्याइदिने। म यहाँ अब सादा खाना होइन, ल सादा खाना अब खानु पऱ्यो। यहाँ बसिरहेको छ है, भोक त म लास्ट भोक लागिरहेको छ भने म त खानु पऱ्यो। त्यो चाहिँ खाना रहेको छ यो हाम्रो सादा खाना, यो दाल। अब यतिले कहाँ अगाउँछ म, अब मस्तले खाने, दुई तिनचोटि खानुपर्छ यो चाहिँ। ड्याममा खायो है, ड्याममा खायो। अब जानु मात्र बाँकी छ एकदमै। कसम भोकले ट्वाट, एकदम ट्वाट भएर यहाँनिर बिजोग भएर र यहाँ पानी पिइरहेको छु। अब अझै अब हेटौँडा जहाँ पुग्नलाई 2 घन्टा 30 मिनट लाग्छ अरे। र हेटौँडामा पुगेपछि चाहिँ म फेरि नै हजुरहरूलाई देखाउने छु। र अहिले चाहिँ हामी यहाँ बिच बाटोमा चाहिँ आएर चाहिँ यहाँ खाना खाएको। लास्ट भोक लागेर यहाँ बमिट आउला जस्तो भइरहेको थियो, तर पनि यहाँ प्याउ क्राउ क्राउ भएर खाएको थिएँ म कसम भनेको। तर्सिन्दाले चाहिँ खाएन, मैले त्यही एकचोटि थप्यो, दुईचोटि चाहिँ मस्तले खायो। र होटेल चाहिँ यही रहेछ, राम्रो रहेछ, 200 रुपियाँ भेज खाएको, राम्रो रहेछ। र त्यहीँ पुगेर हजुरहरूलाई म भिडियो देखाउने छु। त्यहाँ रोक्छ कि रोक्दैन थाहा छैन, तर पनि म जहाँ पुगेको हुन्छ त्यहाँ चाहिँ म हजुरहरूलाई देखाउने छु। हजुरहरूले गेस गर्नुभयो त नि। र म चाहिँ यहाँ सर्लाहीमा आएको हो खासमा भन्नुपर्दा चाहिँ। र मेरो घर चाहिँ यता हो। खासमा भन्नु पहिला म जन्मेको ठाउँमा चाहिँ यता माथितिर चाहिँ जानुपर्ने हुन्छ। र यो चाहिँ बजार हो। म सानो सानोमा चाहिँ सानो बेलामा चाहिँ यता आउँथेँ, सानो बेला चाहिँ यता आउँथ्यो। र यो चाहिँ अब बिल्डिङ रहेछ, त्यतिखेर पनि बनाएको थियो। र म चाहिँ अब जानुपर्ने हुन्छ यहाँदेखि अब लालबन्दी भन्ने ठाउँमा चाहिँ। र यहाँ झार्थेँ। यतापट्टि चाहिँ बजार हो, यो चाहिँ बजार हो। आज चाहिँ लालबन्दीको बजार हो खासमा भन्नु चाहिँ। र अब सिधै त्यहाँ गएर चाहिँ फेरि अब माइजू त्यहीँ हुनुहुन्छ र माइजूले भेटेर सिधै रुममा सँगसँगै जाने हो घरमा चाहिँ। र अहिलेको लागि चाहिँ यति नै। फाइनली म चाहिँ यहाँ माइजूको घरमा आइपुगिसकेँ। फाइनली म पनि आइसकेँ यहाँनिर, ठ्याक्कै 4 बजीतिर आइपुगेको थियो। र म चाहिँ यहाँ बारी घुम्दै हिँडिरहेको छु। र पहिला यतातिर पुरै हिँडेको थियो म। र यता यसो कस्तो भएछ भनेर, परिवर्तन चाहिँ कस्तो भएछ भनेर चाहिँ म चाहिँ यतातिर हेर्नुको लागि चाहिँ आएको। हेर्न सक्नुहुन्छ यहाँ मुनि आज यस्तो गर्मी रहेछ है, सर्ट फुकालाई मजाले हावा खाइरहेको छु। र म पहिला एकचोटि अलिकति 10-15 दिन पढेको थिएँ त्यो स्कुल चाहिँ, म तपाईँहरूलाई देखाउने छु कहाँ हो भनेर चाहिँ हेर्न सक्नुहुन्छ। उता तल रहेछ, यहाँनिर थियो, यहाँ जान्थेँ म त। पहिला घर चाहिँ यहाँ थियो क्या, यहाँनिर थियो। र अहिले चाहिँ सरेको छ, उता माथि सरेको छ, उता माथि हो आङी घर चाहिँ। आङी भन्नाले हाम्रो आङी भनेर माइजू पर्छ क्या, आङीलाई चाहिँ माइजू भन्छ, तामाङबाट चाहिँ आङी भन्नुहुन्छ। र म पनि यहीँ छु र बारीतिर हेर्न सक्नुहुन्छ र टमाटरहरू पनि यहाँ रहेछ सबै कुरा। ठ्याक्कै यहाँ अब 4 बजीतिर आइपुग्यो। मेरो एकदम टाउको दुख्यो, यस्तो दिमागहरू पनि पुरै दुखेर है, बाहिर निक्लेर हेर्दा घाँटी दुखिने, बस्दा चाक दुखिने है, खुट्टा फेरि अब त्यत्तिकै गर्मी भइरहेछ है, खुट्टा पुरै हप हप पाग्ला जस्तो भएर है, पुरा गर्मी भएर। त्यही माथि अलि मलाई सन्चो थिएन, ए भनौँ न एकदम मान्छेले पनि भेटेको थियो, म सिधै भिडियो बनाउनु सकेन क्या, सिधै भिडियो बनाउनु सकेन। त्यही भएर चाहिँ नि उहाँहरूलाई चाहिँ देखाउनु हुँदैन नि त, फेरि उहाँको आफ्नो आफ्नो मान्छे हुन्छ र अनि अलिक नराम्रो जस्तो हुन्छ नि त। म चाहिँ यहाँ ठ्याक्कै आइपुगेँ भनौँ र मान्छेले सिधै नसोधिकन चाहिँ भिडियो बनाउनु मिल्दैन। र आज म ठ्याक्कै यहाँ आइपुगेँ र हजुरहरूलाई धेरै धेरै के भन्नु, धेरै धेरै त नभनौँ, सबैजनाले माया गरिदिनु भन्न चाहन्छु। र आज चाहिँ म यहाँ ठ्याक्कै आइपुगेँ, म सर्लाहीमा, सर्लाहीदेखि नै उता अब बजारदेखि नै यहाँसम्म आउनु त्यस्तै भनौँ न आधी घन्टाभन्दा बेसी लाग्छ होला, 1 घन्टा जति लाग्छ होला सायद। ठ्याक्कै त्यहाँबाट अब 1 घन्टै लाग्यो भनौँ त्यहाँ बजारदेखि चाहिँ। र यति नै होला, अब हजुरहरूलाई म गाउँ देखाउनेछु। यही हो, सबैजना खेतीपाती छ। यो चाहिँ स्कुल हो र यसरी यो चाहिँ बाँस रहेछ। पहिले चाहिँ यो चाहिँ थिएन, अहिले त यस्तो भइसकेको छ, धेरै परिवर्तन भइसकेको छ। 13 वर्ष भएको थियो, नभएको चाहिँ सबै कुरा परिवर्तन भइसकेको छ। र आजको लागि चाहिँ यति नै, सबैजनालाई माया गरिदिनु भन्न चाहन्छु। र भोलि अब कहाँ कहाँ जान्छु र हजुरलाई म भिडियो बनाउने छु र सबैजनाले माया र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।